ल दर्शक मित्रहरू, फेरि पनि आज तपाईहरुलाई यो श्रम संस्कृति पार्कमा रहेको ज्येष्ठ नागरिक पार्कमा आएको छु। ज्येष्ठ नागरिक पार्कको आजको यो विशेष तपाईहरुलाई जानकारीमूलक हुनेछ पक्कै पनि। र यहाँ कहिलेदेखि सुरु गरेर कहिलेसम्म सकिन्छ र बाँकी जो आर्थिक दाताहरू हुनुहुन्छ, आर्थिक दाताहरूलाई पनि यहाँनिर अलिकति अनुरोध पनि गरिएको छ। अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। श्रम संस्कृति पार्कमा रहेको ज्येष्ठ नागरिक पार्कको अवस्था कस्तो पुगेको छ भनेर तपाईँले देख्न सक्नुहुनेछ र जानकारी पनि लिन सक्नुहुन्छ। विशेष गरी यहाँ जो व्यवस्थापक हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर, उहाँको मुखबाट तपाईँले सुन्न सक्नुहुन्छ र ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था तपाईँलाई मैले अपडेट गराएको छु।
केटाकेटीको खेलाउन क्या।
यो देश दुख्दैन जब धरान जस्तै जनताले उठ्छन्।
अलिकति ठुलो संरचनाहरू अब बाँकी रहेको छ।
हजुर।
त्यसमध्येमा मुख्य यो मोटरेबल बाटो बिचको, अनि अर्को छ नभई नहुने टोयलेट, र अर्को छ बाँकी तल एरिना।
ए। हजुर।
यो तिनवटा चाहिँ एकदमै यो नबनेकन यो पार्कको लागि नहुने चिज छ।
हजुर।
र अब अरू व्यक्तिगत जो जसले स्पोन्सर गर्नुहुन्छ उहाँहरूको पनि छ, थुप्रै छ, तर तिनीहरू मसिनो सानो सानो संरचनाहरू छ।
मसिनो सानो सानो। हजुर।
त्यसले गर्दा मुख्य बन्नुपर्ने चिज त्यो तिनवटा छ।
हजुर।
यसको लागि अलिक आर्थिक जुटिसकेको छैन, त्यो छ।
ए।
त्यसले गर्दा अलिकति पछाडि रहेको छ। र अब यो हाम्रो यो जुन यो पेरिमिटरको फन्का भनेको चाहिँ अब यहाँ आइपुगिहाल्यो होइन, माथिबाट गेटको छेउबाट घुमेर आज अब यहाँसम्म आयो।
हजुर। हजुर। हजुर।
यो हाम्रो जुन फ्लाइओभरको
हजुर।
पहिलो र दोस्रो तल सकियो, यो तेस्रो खण्ड पनि आज अब सकियो।
हजुर। सकियो।
अब चौथो खण्ड यहाँबाट घुमेर माथि निक्लिने बाँकी छ।
ए।
र तर यो हाम्रो पेरिमिटर फुटपाथ चाहिँ यो पर्खाल तल्लोपट्टिबाट सिधा पर गेटमा जान्छ।
ए, भनेपछि अब यो यताको फुटपाथ यो चाहिँ
यो यहाँबाट छुटेर यो पर्खालको मुनि मुनि पर गेटमा जान्छ।
हजुर, गेटमा जान्छ। ए।
र यो माथि चाहिँ यताको मान्छेहरूलाई आएर अशक्तहरूलाई यसो व्हिलचेयरबाटै भए पनि ठेल्दै लगेर माथि खाजा खाने ठाउँसम्म चाहिँ निकाल्ने सुविधाको लागि अब यो अन्तिम चौथो खण्ड बाँकी छ।
ए। ए। हजुर।
यहाँको लागि अब बन्ने ठुल्ठुलो संरचनाहरू मध्येमा अहिले यही हो।
ए हो।
हजुर, यति नै।
अब यो संरचनाहरू चाहिँ कस्तो भने सानोतिनो कुराहरू चाहिँ थपिने क्रमहरू चाहिँ जारी रहेको रहेछ होइन त?
त्यो त जारी छ, किनभने हाम्रो छैन, किनभने हाम्रो डोनरहरू थुप्रै हुनुहुन्छ क्युमा।
हजुर। यति उति भन्ने छैन अहिलेसम्म। हजुर।
तर यता हामीसँग भएको यो जमिन चाहिँ लगभग सकिसकेको छ होइन, तर डोनरहरू चाहिँ थुप्रै क्युमा हुनुहुन्छ।
सकिसकेको छ। हजुर। हजुर।
अब त्यसलाई हाम्रो म्यानेजमेन्ट समितिले म्यानेज गर्नुहुन्छ, कहाँ कसलाई कति कसरी समेट्ने भन्ने कुराहरू।
हजुर। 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 हजुर।
र एक दुईवटा चाहिँ अब निश्चित भइसकेको छ। यहाँ पर गेटको लागि मेन बाँकी त्यो छ। अब मुख्य मूल गेट त बन्ने नै पर्यो।
हजुर। हजुर। हजुर।
र अर्को एकजना यो राईहरूको एकजना यस्तै यो लिम्बूहरूको जस्तै आफ्नो मौलिक घर बन्ने छ, त्यो बुक भएको छ।
हजुर। ए।
त्यस्तै छ, दुई चारवटा संरचनाहरू चाहिँ अहिले बुक भइसकेको छ।
हजुर।
अब सायद तिनीहरू बनेपछि चाहिँ यो अलिक हटहरू चाहिँ अब सकियो होला।
सकियो।
र यसो सानोतिनो यो कुर्सीहरू बेन्चीहरू तिनीहरू चाहिँ आउँदै गर्छ, ठाउँ भएअनुसार अब त्यो आइरहन्छ, त्यो बन्छ होला।
हजुर। अब यो टोयलेट र जुन बाथरुमको चाहिँ कहाँनिर बन्ने र कहिलेसम्म यो, किनकि सबैभन्दा पहिलो संरचना चाहिँ त्यो नै अहिलेको आवश्यकता अनुसार पर्यटकहरूको एउटा सुविधाहरूको लागि पनि जरुरी छ।
त्यति यो एकदमै यो चाहिँ जरुरी हो।
हजुर।
तर यहाँनिर के भयो भने त्यसको चाहिँ लगानी अलिक ठुलो छ र त्यो चाहिँ अब एकजना व्यक्तिले लगानी गरेर अलिक भ्याउँदैन।
ए।
त्यसले गर्दा त्यो चाहिँ सामूहिक लगानीको आवश्यकता पर्छ।
हजुर।
सायद अब त्यसको लागि समितिले सामूहिक लगानीको लागि आह्वान गर्नुहुन्छ होला डोनरहरूलाई। र त्यो बन्ने ठाउँ भने चाहिँ यो तल्लो यो ब्याम्बो चौतारीको ठिक अगाडिपट्टि यो गिटी थुपारेको तल्लोपट्टि त्यहाँ ठाउँ हामीहरूले छुट्याइरहेछौँ त्यसको लागि, सेप्टिक ट्याङ्की र टोयलेटको लागि त्यो चाहिँ त्यहाँ बन्छ।
हजुर। ए ए ए हजुर। हजुर। ए ए ए अब यो संरचनाहरू त अब थपघट हुने क्रम जारी नै रहेको छ। अब खासमा चाहिँ यो सम्पन्न गरेर प्रोजेक्टलाई नै हस्तान्तरण गर्ने दिन कहिले थियो र के त्यो दिन हुने हो कि नहुने हो कि के छ?
यो चाहिँ अब यसो छ, यसको सुरुमा नै एउटा लेआउटिङ प्लानबाट यो प्रोजेक्ट सुरु भएको होइन।
हजुर। हजुर।
किनभने अब लेआउटिङ प्लानका साथमा काम गर्ने भने चाहिँ पहिला बजेट तयार गरेर चाहिँ अथवा काहीँ कतैबाट एकमुष्ट बजेट आउने प्रोजेक्ट भए चाहिँ त्यो हुन्थ्यो। अब यहाँ चाहिँ किनभने लगानीकर्ताहरूको निश्चित नै हुँदैन, को कति आउने हो कि नआउने हो कि कतिसम्म लगानी गर्ने त्यसको अनिश्चित हुनेको कारणले गर्दा यसको त्यो ढङ्गले त्यो भएन यो प्रोजेक्ट चाहिँ।
ए ए
त्यसले गर्दा आउँदै गर्छ बनाउँदै गर्ने, आउँदै गर्छ बनाउँदै गर्ने भन्ने हिसाबले त्यो काम छ र अब सकिने टुङ्गो पनि त्यही कारणले अहिले निश्चित छैन।
बनाउँदै गर्छ। निश्चित छैन, यति नै दिनमा सकेर दिने हस्तान्तरण गर्ने भन्ने चाहिँ छैन।
अब त्यही त, अब यो ठुल्ठुलो तिनवटा प्रोजेक्ट छ।
हजुर।
अब यसको लागि कहिले हाम्रो डोनरहरूले के अरे सहभागिता भएर त्यसको लागि बजेट तयार हुन्छ, त्यसको ठेगान छैन।
ए
त त्यो चिज त नबनाइकन छोडेर हिँड्ने कुरो पनि भएन होइन।
हजुर हजुर।
त्यसले गर्दा सायद अलिक बार कुर्नुपर्छ होला त्यही ठुलो तिनवटा प्रोजेक्टको लागि पनि।
ए ए ए ए
त्यसले गर्दा अब सकिने मिति भन्ने चाहिँ अहिले त्यो कारणले तयार भएको छ।
तयार भएको छैन।
हजुर,
समितिले अब चाहिँ यो प्रोजेक्ट यो ठाउँ चाहिँ अब पूर्ण भयो भनेर आधिकारिक रूपमा उहाँहरूले क्लोज नहुन्जेलसम्म यो चलि नै रहन्छ सानोतिनो प्रोजेक्टहरू होइन त?
चलि नै रहन्छ। हजुर, अब यो सानोतिनो गइरहन्छ र अब यो तिनवटा मुख्य ठुल्ठुलो यो तिनवटा प्रोजेक्ट नसकिन्जेल चाहिँ सकियो भन्ने कुरो पनि भएन होइन, भन्नु मिलेन।
हजुर। हजुर। ए ए ए
किनभने तिनीहरू भनेको त आधारभूत हो, विशेष गरेर टोयलेट र बाटो।
हजुर। हजुर।
त्यसले गर्दा अब बिचैमा यतिकै छोडेर हिँड्नु त मिलेन हो। त्यही कारणले गर्दा यसको समय सकिने अवधि भन्ने अहिले तोक्नु सकिएको छैन यो कारणले गर्दा।
सकेको छैन। अब अन्तिममा छौँ र अन्तिममा हामी यो ठाउँ जुन ठाउँ यति सुन्दर ठाउँ बनेको छ, योभन्दा अघिल्लोदेखि नै सुरुको अवस्थादेखि नै यहाँले हेरिरहनु भएको थियो। अब यति धेरै पर्यटकहरू पनि दैनिक जसो यो ठाउँमा घुम्न आउनेहरू गर्नुहुन्छ। यो दर्शक जो हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ यो पर्यटकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ व्यक्तिगत रूपले यहाँले?
अब अहिलेसम्म सिधै हाम्रो यहाँ घुम्न आउने भिजिटरहरूले त हाम्रो त्यस्तो बोलचाल अथवा क्वेसन आन्सर त भएको छैन, तर मोटामोटी उहाँहरूले आफू आफू नै बोलेको सुन्दाखेरि चाहिँ त्यस्तो नराम्रो कुराहरू यो भएन त्यो भएन भन्ने कुरा चाहिँ अहिलेसम्म सुनिएको छैन।
हजुर। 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 हजुर।
अब जो जो आउनुहुन्छ उहाँहरूको आफू आफूमा गफ गरेको सुन्दा चाहिँ यहाँ पनि राम्रो भएछ, ल घुमेर जाउँ भन्ने खालकै कुराहरू सुनिन्छ र त्यो छ। अब घुम्न आउनेहरूले मलाई लाग्छ यहाँ अस्ति मैले यसो नोटिस गरेको सबभन्दा लामो समय 4 घन्टा बिताएर जानुभयो यहाँ।
4 घन्टा। हजुर।
त्यसले गर्दा त्यो भनेको उहाँले सायद राम्रै लागेर होला होइन।
ए हजुर।
यहाँ तल तपाईँको त्यो के अरे टिकटक बनाउने वरिपरि के के नाच्ने घुम्ने इत्यादि उहाँहरूले त्यसरी टाइम बिताएर जाँदाखेरि सायद उहाँहरूलाई राम्रै लागेको हुनुपर्छ भन्ने मेरो अड्कल हो।
राम्रै लागेको। अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी यो ज्येष्ठ नागरिकहरूकै सम्मानको लागि निर्माण हुँदै गरेको प्रायः कस्ता उमेरका पर्यटकहरू चाहिँ यो ठाउँमा आउने गर्छन्, के पाउनु भएको छ यहाँ?
अहिले त यहाँ अब सबै खाले नै आउनुहुन्छ भन्दा पनि धेरजसो चाहिँ अब युवाहरू, उहाँहरूले यसो हेर्दाखेरि अब ज्येष्ठ नागरिकहरू पनि आउँदै हुनुहुन्छ, तर उहाँहरू एकदमै कम सङ्ख्यामा र धेरै चाहिँ युवाहरू नै आउनुहुन्छ र उहाँहरूले पनि राम्रोसँगले समय चाहिँ अब कम्तीमा तपाईँको आधा घन्टा 45 मिनटदेखि लिएर 3-4 घन्टासम्म बिताएर जानुहुँदैछ।
युवाहरू हुनुहुन्छ। हजुर। कम सङ्ख्यामा।
त्यो छ अहिले यहाँ। अब हाम्रो यहाँ आउने पर्यटकहरूको उहाँहरूको समय बिताउने मैले नोटिस गरेँ चाहिँ त्यो पाएको छु।
ए ए ए अब अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही सन्देश छ यहाँको?
अब हाम्रो दर्शकहरूलाई त अब के भनेर मैले अब आउनुहोस्, हामीहरूले जे जति गऱ्यौँ, हाम्रो आफ्नो सिप, के अरे स्किल, कौशलताहरू सबै कन्जुसाइ नगरी अहिलेसम्म बनेको संरचनाहरू हामीले सकेसम्म राम्रो बलियो बनाएको छौँ। तपाईँले आउनुहोला, हेर्नुहोला, मनोरञ्जन लिएर जानुहोला र कोही त्यस्तो यो सम्बन्धी अब निर्माण सम्बन्धी सिक्ने इच्छा उनीहरूले त्यो पनि छ होइन, त्यो पनि उहाँहरूले यहाँबाट सिकेर जानु पनि सक्नुहुन्छ। र विशेष गरी डोनरहरूको लागि चाहिँ म के भन्छु भने यही हो हाम्रो यहाँको मुख्य तिनवटा संरचना, आधारभूत संरचना त्यो बन्न बाँकी छ।
हजुर। आधारभूत, हजुर।
त्यसको लागि यो एकजना दुईजनाको लगानीबाट सम्भव नभएको हुनाले धेरैजना जुटेर त्यो मिलेर बनाउनै पर्ने हुन्छ। त्यसको लागि इच्छुकहरू आइदिनु हुन म चाहिँ अपिल गर्छु।
हस्, धन्यवाद। समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, thank you.